पनि हामीले त कानुनको दायराभित्र बसेर काम गर्नुपर्ने हाम्रो बाध्यता भएको हुनाले भोलि हामीले गरेको कामको लिगल च्यालेन्ज हुन्छ, हामीमाथि नै कारबाही हुन्छ। जुन काम गर्न खोज्यो उल्टा आफूलाई कारबाही हुनुपर्ने, आफ्नो जागिर जाने स्थिति आयो भने हामीले पनि गर्नु भएन, त्यो राम्रो पनि होइन। कानुनको पालक भएर कानुनकै विपरीत काम पनि गर्नु भएन, त्यसलाई तथ्य जुटाएर हामी काम गर्छौँ। त्यसैले म अब यही फोरममा म अनुरोध गर्छु, यहाँहरूको जुन माग उठाउनु भएको छ त्यसमा मेरो कुनै अन्यथा छैन, यहाँहरूको जुन शान्तिपूर्ण प्रदर्शन छ त्यसमा हाम्रो कुनै भनाइ छैन। तर यो अब यसमा यहाँहरूले नेतृत्व लिँदा यहाँ घुसपेट हुन्छ, अब स्योर हो, हामीले त विगतमा देखेका छौँ 10वटा घुसपेट होला ऊ होला, तर घुसपेट भयो फला कसले गर्यो मलाई थाहा छैन भनेर जिम्मेवार व्यक्तिहरूले भनेर पन्सिने हुँदैन। कालान्तरमा त्यसको दोष चाहिँ सम्बन्धित नेतृत्व लिने व्यक्तिहरूले नै, नागरिक समाजले नै त्यो लिनुपर्ने अवस्था आउँछ कालान्तरमा। किनभने यसको त रिभ्यू त समाजले गर्छ नि त, यसको यसले घुसपेट गर्यो फलानाले यसो गर्यो भनेर भन्नु हुँदैन। त्यसैले यो कुरामा सतर्क भएर शान्तिपूर्वक गरौँ, त्यस्ता उच्छृङ्खल गतिविधिहरूमा संलग्न नहौँ, त्यसले राम्रो म्यासेज दिँदैन। यहाँ पक्ष विपक्ष भएर गर्नुपर्ने केही छैन, सबैको कानुनी रूपमा पनि च्यालेन्ज भइरहेछ, प्रशासनिक रूपमा पनि च्यालेन्ज भइरहेछ, अब नागरिक समाजबाट पनि च्यालेन्ज भइरहेछ, यी सबै म्यासेज गइरहेछन्। अब सभा सचिवहरूले मलाई फोन गर्दै हुनुहुन्थ्यो, उहाँले संसदमा पनि कुरा उठाउँछु भनेर भन्नुभएको छ। यो यसरी पो जानु पर्यो त। अब एकैपटक चाहिँ अब गुठीको यो यहाँको एउटा बबुरो हाकिमलाई दुर्व्यवहार गरेर गुठीको अफिस तोडफोड गरेर समस्या समाधान हुने भने त हामी सबै मिलेर तोडफोड गरौँ न गुठीको अफिस, त्यसबाट त समस्या समाधान भइगयो त, त्यो होइन नि। समस्या त्यसरी तोडफोड आगजनी यो उच्छृङ्खल गतिविधिले कहिले पनि हुँदैन। र अब यहाँहरूले हामीले स्थानीय प्रशासनले गरेको पहलमा काहीँ अलिकति पनि त्रुटि भयो, सिडिओ साहब अस्ति आउने मान्छे 2 दिन हामीले रोक्यौँ काठमाडौँमा, किनभने मन्त्रीज्यूलाई पनि भेट्यौँ, सचिवज्यूलाई यहाँको स्थिति यो छ, यो जानकारी गराउँ भनेर राख्यौँ। उहाँले गृहमन्त्रीज्यूलाई पनि सबै कुरा अवगत गराइसक्नुभयो र अहिले सिडिओ साहब यहाँ आउँदै पनि हुनुहुन्छ, आजको फ्लाइटमा प्लेन आयो भने आउनुहुन्छ अथवा नभए मोटरमा आउनु होला। उहाँ पनि भनेपछि प्रशासन यसमा चिन्तित छ। जानकी माताको महिमा, जानकी माताको गरिमामा आँच आउने कुरा कुनै पनि कुराकोमा त प्रशासन चिन्तित नभइकन रहने अवस्थै रहँदैन। त्यसैले यो कुरा बुझिदिनु पनि पर्छ प्रशासनको भावना हो। प्रशासनले चाहिँ कहीँ यस्तो गर्दै हुन्थ्यो भन्ने लागेको कुराहरू आएर भन्दाखेरि हामी 24 घन्टा हामी रेडी छौँ, यसो गरिदिँदा हुन्थ्यो भन्ने। तर अब यसरी प्रशासनलाई त हामीलाई फेरि म अर्को एउटा फ्रेङ्कली भन्छु है, यहाँ के अरे उच्छृङ्खल गतिविधि दबाब भएर भोलि हजुर हामी बिचको भिडन्त भयो भने त्यो अरू मान्छेलाई कसैलाई केही हुने थिएन कि हामी पीडित कि यहाँहरू पीडित, अरू कोही पनि पीडित हुँदैन। यो कुरा चाहिँ अब हामीले वर्षौँदेखि भोगेर आएको, यहाँहरूले पनि भोगेर आउनु भएको छ। त्यसले समस्याको निकास हुँदैन, अरूले ताली बजाइरहेछन्। अहिले नै भनौँ न, एक थरी मान्छे त मजाले तमासा, ल अब प्रशासन र अब यो म्यासेज त गइरहेछ, अब उनीहरू अब मजाले तमासा हेरेर प्रशासन र यो समूहको दूरी अब बढ्ने भयो भनेर त्यो पनि होला। त्यसैले यो दूरी हामीलाई के अरे जानकी माताको सेवकहरूसँग दूरी बढाएर हामीले पनि समाजमा रहन सक्दैनौँ, हामी दूरी बढाउन चाहँदैनौँ। तर यहाँहरूको तर्फबाट पनि त्यस्तो किसिमको चाहिँ नहोस्, शान्तिपूर्वक होस्। हामीले गर्नुपर्ने पहल कदमीमा एनी टाइम फोनबाट हुन्छ, भेटेर हुन्छ, हामी 24 आवर तयारै छौँ। त्यो कुराहरू चाहिँ गरिदिउँ, स्थितिलाई चाहिँ तनावग्रस्त चाहिँ नबनाउँ। हामी यहाँहरूको सुरक्षाको लागि कटिबद्ध छौँ भने यहाँहरू पनि अब स्थितिलाई चाहिँ के अरे नर्मल बनाउन यहाँहरू पनि जिम्मेवार हुनुपर्छ जस्तो मलाई लाग्छ। यसै गऱ्यो भने चाहिँ यो समस्याको समाधान पनि हुन्छ। अब हामी भगवान्का सबै अनुयायी हौँ, अब हामी सबैले चाहिँ के अरे भगवान्को रक्षा गर्नुपर्छ, त्यसमा हामी पनि त्यसमा सँगै छौँ, त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन। धर्म कुनै के अरे एउटा वर्ग समूहको ठेक्का चाहिँ होइन। धर्ममा जति अधिकार रामबहादुरको छ, श्यामबहादुरको पनि त्यतिकै अधिकार छ। जानकी माताको अधिकार त झन् हिन्दूहरू, हाम्रो त नेपालले मात्रै हामी जानकी माता भन्न नसक्ने अवस्था छ। विशेष गरेर जानकी माताको त यहाँ त सारा संसारभरिका हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र हो। अब मलाई लाग्छ उसकै हिसाब नेपालमा हामीले गौरव गर्ने नै पशुपतिनाथ र जानकी माताको जस्तो लाग्छ। हुन त हरेक मन्दिरहरूले हामी बुद्ध लुम्बिनीहरूले पनि गौरव गर्छौँ, अरूले पनि गौरव गर्छन्, तर यति।